नमस्ते है, म आज मेरो जन्मस्थान वामी गाविस, साबिकको वामी गाविस, अहिले मुसिकोट नगरपालिका 8मा आएको छु र यो हाम्रो वार्ड नम्बर 5, साबिकको वार्ड नम्बर 5 वा वार्ड नम्बर 8 काउलावटमा आएको छु र यहाँ हाम्रो अत्यन्त सबैको प्यारो, सबैले चिन्नुभएको, सबैले आदर सत्कार गर्ने हाम्रो आमा, हामीले खत्रिनी आमा, खत्रिनी आमा भन्छौँ, उहाँ हुनुहुन्छ। उहाँसँग थोरै भलाकुसारी गर्दै हुनुहुन्छ। उमेरले चाहिँ उहाँ अहिले 80 वर्ष कट्नुभयो, तर पनि अहिलेसम्म भैँसी पाल्ने, दुध दुहुने सबै काम गर्नुभएको छ। यो यस्तो तन्दुरुस्त हुनुहुन्छ र गाउँमा धेरै मानिसहरूलाई मिस गर्नुभएको छ, भेट्न खोजिरहनु भएको छ। पहिला जस्तो गाउँ रहेन, धेरै मान्छेहरू आफन्तहरू कोही पनि छैनन्, सबै बसाइसराई गरेर गए। बुढेसकालमा यताउता सहारा दिने, गफ गर्ने, दुःख सुख कुरा गर्ने मान्छेहरू हराए भनिरहनु भएको छ। उहाँको थोरै कुरा गर्न गइरहेको छु। आमा नमस्ते,
लौ नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ के अरे? अनि तपाईँको जन्म कति वर्ष? 80 वर्ष हुनुभयो भनेपछि एक साले तपाईँ।
80 वर्ष भएँ। हजुर हजुर।
अहिले स्वास्थ्य कस्तो छ हजुरको?
अहिले त ठिकै छ मलाई त, अझैसम्मलाई त गरे अब।
ठिकै हुनुहुन्छ।
ठिकै छ नि।
भैँसी पाल्नुभएको छ?
भैँसी पालिएको छु, एउटा छ।
भैँसी एउटा छ? दुनो कति दिन्छ दुध?
हजुर। दिन्छ मान्दै आजभोलि त अब।
मान्दै दिन्छ। अलि अप्ठ्यारो अप्ठ्यारो छ दुहुनमा होइन? अरू मान्छे यताउता देख्यो भने अप्ठ्यारो छ होइन?
मान्छे बोले त दिनै दिन्न।
तपाईँले घाँस काट्नुहुन्छ
काट्न त पऱ्यो नि बाबु, कसले काटिदियोस् त मलाई।
होइन? भनेपछि घाँस काट्ने, एउटा बाख्रा त पाल्नु भएन?
पाली छैन, बाख्रा साख्रा सबै बेचेर एउटा भैँसी पालेको छु।
एउटा भैँसी र त्यसको पाडो कि पाडी?
हजुर हजुर हजुर।
ए भनेपछि भैँसी दुहुनु भएको छ, घरमा बस्नुभएको छ यताउता। एउटा भैँसी अहिलेसम्म पनि 80 वर्ष हुनुभयो, 81 वर्ष हुनुभयो,
खेती किसान गरिएकै छु, आज दिइ छैन कसैलाई।
खेती किसानी गर्नुभएको छ। सायद तपाईँको केराउहरू हरेक कुराहरू गरिरहनु भएको छ, एकदम एकदम जाँगर देखाउनु भएको छ, स्वस्थ हुनुहुन्छ। केही अलिअलि केही दबाई सबाई खानु चाहिँ खानुहुन्न?
खान्छु दबाई त, बुढा छँदै नसा दबाई खान्छु।
नसाको दबाई, अरू यिनी प्रेसर सुगर यताउता केही छैन।
हजुर, अरूको त खान्न। आहा आहा,
सबभन्दा यो रोग निको हुने चाहिँ काम गर्ने, शरीर चलायमान गराएपछि चाहिँ
त्यसै सन्छ।
त्यसै सन्चो छ। तपाईँले भैँसी दुहुनुभएको हिजो पनि देखेँ, बिहान पनि देखेँ, यो उमेरमा भैँसी दुहुनुभएको छ। दुध चाहिँ बाहिर बेच्नुहुन्छ कि सबै खानुहुन्छ?
होइन, लान्छन् अलिअलि अलिअलि, ठेका हाल्नु पऱ्यो, मुही पार्नु पऱ्यो, घिउ बेच्नु पऱ्यो, अब खेताला चलाउनै पऱ्यो।
घिउ पनि बेच्नुहुन्छ? हजुर हजुर
त्यो मेरो त त्यही जो प्रगति।
हजुर। घिउ बेच्ने, घर खर्च चलाउने, दुध बेच्ने, घर खर्च चलाउने, अरू आम्दानी त खासै छैन क्या त्यो
हजुर हजुर। केही छैन, केही छैन।
हुन्छ।